विशेषको साथमा घर रहन्छ सधैँ शानदार, शानदार घर, वर्षौं वर्ष।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर उद्योग, व्यवसाय, अर्थतन्त्र र राष्ट्रिय राजनीतिसँग यसको सम्बन्ध आदिका विषयमा कुराकानी गर्छौँ। त्यसो त राजनीतिमा सबै पक्षले धेरै चासो नदिएको हाम्रो विगत छ, तर अहिले जेनजी प्रदर्शनपछि त्यस्तो कुनै पक्ष छैन होला, त्यस्तो कुनै उमेर समूह छैन होला जसले राजनीतिमा चासो नदिएको होस् अथवा राजनीतिमा ध्यान नदिएको होस्। राजनीति नै यस्तो एउटा वस्तु हो जसले हरेक क्षेत्रमा, व्यक्ति व्यक्तिमा, घर घरमा, हरेक परिवारमा त्यसले चाहिँ असर गर्छ भन्ने एक किसिमको बुझाइ र एक किसिमको ज्ञान अहिले सबै पक्षलाई भएको अवस्था छ। र यही मेसोमा उद्योगी व्यवसायीहरू पनि विगतको तुलनामा अलि सक्रिय भएको अहिले देखिन्छ। त्यसो त उद्योगी व्यवसायीहरूले राजनीतिमा चासो नराखेको होइन विगतमा पनि, तर अहिले पछिल्लो समयमा यो देशको समृद्धि र विकासका सन्दर्भको एउटा महत्त्वपूर्ण सरोकारवाला हामी पनि हौँ भन्ने सन्देश दिने गरी उद्योगी व्यवसायीहरूले केही समय अगाडि एउटा सार्वजनिक कार्यक्रम नै आयोजना गरेका थिए। अर्थतन्त्र, त्यसमा निजी क्षेत्र अनि राष्ट्रिय राजनीतिले यसमा पार्ने प्रभाव आदिका विषयमा हामी कुराकानी गर्छौँ। उद्योगी व्यवसायीहरूको भनाइ के हो त, अहिलेको बुझाइ के हो, अहिले देश कहाँ छ, कसरी अगाडि बढ्न सक्छ, त्यसमा उद्योगी व्यवसायी निजी क्षेत्रको भूमिका के हुन सक्छ, यो विषयमा कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय व्यावसायिक पहल NBI का अध्यक्ष कुशकुमार जोशी। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
धेरै लामो समयपछि आज तपाईँसँग कुराकानी गर्ने मौका जुर्यो। झन्डै झन्डै एक दशक भयो होला,
सम्भव
भइ नै सक्यो, एक दशक भइसक्यो।
भइसक्यो होला।
त्यति बेला पनि हामी अर्थतन्त्रकै कुरा गर्थ्यौँ, होइन? यो देशको अर्थतन्त्रलाई सबल कसरी गराउने, यो देशमा विकास र समृद्धि कसरी ल्याउने, निजी क्षेत्रको भूमिका के हुने, सरकारले के पहल गर्नुपर्छ भन्ने कुरा गर्थ्यौँ त्यति बेला पनि। आज पनि सम्भवतः योभन्दा बाहिर धेरै कुरा नहोला, जोडिएका थप नयाँ सन्दर्भहरू यसमा आउला, होइन? यो बिचमा मैले सबैभन्दा कुराकानी कहाँबाट सुरुवात गर्न चाहेँ भने यो बिचमा तपाईँले गरेको अनुभव के हो? हामीले त्यति एक दशक झन्डै 12 वर्ष अगाडि गरेको कुराकानी र आज कुराकानी गर्ने सन्दर्भमा केही तात्विक भिन्नता हुन्छ? यो देशले फड्को मारेको छ अर्थतन्त्रमा, निजी क्षेत्रको सहभागितामा या सरकारले यो क्षेत्रलाई गर्ने सम्बोधनका सन्दर्भमा?
त्यति बेला पनि हामीले कुरा गर्दाखेरि निजी क्षेत्र कहिले पनि केन्द्रबिन्दुमा परेको थिएन। आजको दिनमा पनि हामी छलफल गर्दा तपाईँले सम्भवतः भन्नु 10-12 वर्ष भयो, आज पनि निजी क्षेत्र केन्द्रबिन्दुमा परेको छैन। हामी आउट अफ ट्र्याक नै छौँ। राज्यको संयन्त्रभित्र, राज्य सञ्चालन गर्ने संयन्त्रभित्र राजनीतिक दल, सरकार, नागरिक समाज, पत्रकार वर्ग सबै हुन्छन् भने त निजी क्षेत्र चाहिँ खालि एउटा के दृष्टिकोणले हेरिन्छ भने यो व्यवसाय मात्रै गर्ने समूह हो, यसले फाइदा मात्रै हेर्छ। राष्ट्रको विकासमा योगदान हुनु त पर्ने हो, तर राष्ट्रको विकासमा योगदान छ भन्ने कुराहरू महसुस गरिएको पाइँदैन। जबकि राष्ट्रको विकासमा सबभन्दा ठुलो योगदान चाहिँ निजी क्षेत्रले नै गर्ने हो। निजी क्षेत्र अर्थतन्त्र मात्रै विश्वास नगर्ने, अर्थतन्त्र मात्र होइन, अर्थतन्त्र सँगसँगै एउटा सामाजिक न्यायसहितको अर्थतन्त्र हुनुपर्छ, सामाजिक न्यायसहितको व्यवसाय हुनुपर्छ भन्ने मान्यता बोकेको निजी क्षेत्र हो। र निजी क्षेत्रको सहभागिताबाट नै राज्य सञ्चालन हुन्छ। वास्तवमा उसले आर्थिक क्रियाकलाप गर्छ, राजस्व तिर्छ, रोजगारी प्रदान गर्छ, तर समाजप्रति पनि उत्तिकै उसको जिम्मेवारी छ भन्ने कुराको महत्त्व नबुझेको कारणले गर्दा निजी क्षेत्र चाहिँ अहिले पनि केन्द्रबिन्दुमा छैन आजको दिनमा पनि।
त्यसैले गर्दाखेरि हामीले अहिले यत्रो ठुलो आन्दोलन हुँदाखेरि जुन आन्दोलनले देखाएको एउटा परिभाष छ होइन, निजी क्षेत्र पनि त्यसमा आतङ्कित भएको छ, राज्य त छँदैछ, भनेपछि निजी क्षेत्र हामी कहाँ छौँ त भन्ने बारेमा हामीले एउटा ठुलो बृहत छलफल गरेका थियौँ। निजी क्षेत्रको सम्पूर्ण निकायहरू, सम्पूर्ण सङ्घ संस्थाहरूसँग बसेर हामीले राज्यलाई हाम्रो आफ्नो जिम्मेवारी छ, हामी खालि मुनाफाको लागि मात्रै काम गर्दैनौँ, मुनाफा राज्यको लागि काम गर्ने हो, मुनाफा यो देशको नागरिकलाई काम गर्ने हो, मुनाफाले मात्र समृद्धि आउन सक्छ र मुनाफालाई गलत दृष्टिकोण गरी गलत परिभाषित गर्न भएन भन्ने बारेमा हामीले छलफल गरेका थियौँ। र आजको दिनमा आउँदाखेरि पनि अहिले राष्ट्रिय व्यवसाय बल भनेको चाहिँ नेपालको सम्पूर्ण निजी क्षेत्रले द्वन्द्वकालीन अवस्थामा द्वन्द्व हुँदाखेरि पनि व्यवसाय चल्न पर्छ र द्वन्द्वलाई निराकरण न्यूनीकरण गर्न, शान्ति स्थापना गर्नको लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ र निजी क्षेत्रले नै समन्वयकारी भूमिका निभाउन सक्छ भन्ने आधारमा नै राष्ट्रिय व्यवसाय पहल जन्मिएको हो। त्यसैले गर्दा त्यति बेला माओवादी द्वन्द्वकालमा माओवादीलाई मूलधारमा ल्याउनको लागि पनि त्यति बेला राष्ट्रिय व्यवसाय पहलले धेरै ठुलो एउटा अहम भूमिका निभाएको थियो। त्यो आधारमा एउटा प्यारलल ट्र्याक भन्छ नि, राज्य र द्वन्द्वरत पक्षको वार्तामा निजी क्षेत्रको समन्वयकारी भूमिकाबाट त्यो वार्तालाई सफल बनाउनलाई हाम्रो पनि योगदान भएको थियो। त्यसैले गर्दा राज्यको समृद्धिको लागि पहिलासम्म शान्ति चाहिन्छ, शान्ति नै भएन समृद्धि आउनै सक्दैन। र शान्ति भयो भने मात्रै व्यवसाय पनि एउटा सफल व्यवसाय हुनसक्छ, होइन भने शान्ति नभएको अवस्थामा सफल व्यवसाय हुन सक्दैन। सफल व्यवसाय भयो भने सफल समाज हुन्छ, सफल समाज भयो भने सफल राष्ट्र हुन्छ भन्ने आधारमा हाम्रो आफ्नो राष्ट्रिय व्यवसाय पहलको एउटा पहल भनौँ न अहिलेसम्म जारी छ।
मैले अघि भूमिकामा पनि उल्लेख गरेँ, यहाँले केही समय अगाडि काठमाडौँमा एउटा कार्यक्रम आयोजना गरेर यो देशको विकास र समृद्धिको एउटा महत्त्वपूर्ण सरोकारवाला स्टेक होल्डर चाहिँ हामी पनि हौँ है भन्ने त्यो किसिमको सन्देश दिएको मेरो बुझाइरह्यो। केही फरक भयो यहाँले करेक्सन गरिदिनु होला।
हजुर हजुर, पक्कै पनि हो।
त्यो किसिमको सन्देश यहाँले दिनुभयो। यसलाई कसरी बुझ्ने सरकारले अथवा आम मानिसहरूले पनि यसलाई कसरी बुझ्दा उचित हुन्छ? यो अबको सन्दर्भमा उद्योगिक व्यवसायी निजी क्षेत्र चाहिँ साँच्चै यो देशको आर्थिक विकास र समृद्धिका लागि आफ्नो ठाउँ खोज्दै बनाउँदै अब जबरजस्त ढङ्गले अगाडि बढ्छ र त्यसको लागि पहल उनले लिन खोजेको हो भनेर बुझ्ने कि, अथवा अघि यहाँले भन्नुभयो नि हिजोका दिनमा पनि निजी क्षेत्र एउटा केन्द्रबिन्दुमा थिएन, आज पनि छैन भन्ने यहाँहरूको भनाइ छ कि हो त्यो अवस्थाको चाहिँ गुनासो मात्रै गर्नुभयो? यसको अर्थ के हो?
गुनासो होइन, गुनासो भन्दा पनि हामीलाई एउटा पर्यवेक्षकको रूपमा राखिन्छ जहिले पनि होइन, छलफल गर्ने क्रममा। त त्यति बेलाको अवस्थामा वास्तवमा सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो। राजनीतिक दलले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने, राजनीति बिना देश त हुँदैन। राजनीतिले नै देशको मार्गदर्शन, मार्गदिशा दिन्छ, देश चलाउँछ, राज्य चलाउँछ। त राजनीति स्वच्छ हुनु पर्यो र राजनीति गर्ने मान्छे व्यवसाय गर्न भएन र व्यवसाय गर्ने मान्छे राजनीति गर्न भएन भन्ने भन्छ, कन्फ्लिक्ट इन्ट्रेस्ट भन्छ नि हामीले। तर यो कस्तो भने अहिलेको त्यति बेलादेखिको अवस्था चाहिँ दुइटै दुईतिर अल्मलिएको अथवा चाहिँ विरोधाभास भएको, राजनीति गर्ने मान्छे व्यवसाय गर्ने राजनीति गएको हो कि राजनीतिमा छिरेको हो कि जस्तो भान हुने, र व्यवसाय गर्ने मान्छे चाहिँ राजनीति प्रभावबाट व्यवसाय गरिरहेको जस्तो देखिने होइन भइरहेको नै हो। जसले गर्दा अहिले आएर जेनजीको आन्दोलनपछि एउटा झकझक आएको छ भनौँ न, राज्यलाई झकझक आएको छ। र हामी के भन्छ, हामी कहाँ चुक्यौँ भनेर हामी भन्दैछौँ अहिले। किनभने त्यो चरम उत्कृष्ट भइसकेपछि भएको प्रदर्शनले जुन देखाएको एउटा छ कि सुशासन हुनुपर्छ, भ्रष्टाचार हुनुहुँदैन भन्ने बारेमा जुन कुरा आएको छ, भनेपछि हामी भ्रष्टाचार र सुशासन नभएको देशमा हामीले आफ्नो व्यवहार गरिरहेको रहेछौँ, हामी पनि त्यसमा मुछिएको रहेछौँ, हाम्रो पनि भागीदारी रहेछ भने हामी कहाँ चुक्यौँ त? हामीले अब सच्चिनुपर्ने कस्तो हो त भने के हामी बिग्रेकै हो त? सबै त बिग्रेको होइन होला, बिग्रेको भए त यस्तो स्थिति आउँदैन थियो, कोही त सचेको होला, सबै नै बिग्रेको भए त देश यो आज यो स्थितिमा आउँदैन थियो होला। जुन किसिमले जुन रफ्तार त छैन तर देश त यहाँ छ नि, देश छ, राज्य छ, जनता छ। भनेपछि केही सचेको व्यक्ति राजनीतिमा पनि छ, केही सचेको व्यक्ति सरकारमा पनि छ, प्रशासनमा पनि छ, केही सचेको व्यक्ति व्यवसायमा पनि छ। जसले गर्दा सचेको व्यक्तिको आधारबाट पनि त देश यहाँसम्म पुगेको होला नि त। भनेपछि सबैलाई दोष लाउनु भन्दा पनि हामीले आफू कहाँ चुकेको छ भन्ने कुरालाई प्रष्ट रूपमा हामीले हेर्न पर्ने जरुरी हुन्छ। त्यसैले भन्नु भने कुनै पनि देशको समृद्धिको लागि देशको मेरुदण्ड भनेर अर्थलाई भन्छौँ। अर्थको विकास गर्ने, अर्थमा चल्ने भनेको व्यवसाय भनेको व्यवसायी हुन्। व्यवसायीले बुझेको छ कि स्रोतलाई कसरी परिचालन गर्नुपर्छ भन्ने कुराहरू। स्रोतलाई परिचालन गरेर नै देशलाई समृद्धि हुने हो। स्रोत भनेको मानव स्रोत पनि हुन्छ, स्रोत भनेको प्राकृतिक स्रोत पनि हुन्छ। त मानव स्रोत र प्राकृतिक स्रोतलाई सन्तुलन रूपमा व्यवसायीले त्यसलाई त्यो स्रोतलाई परिचालन गरेको खण्ड मात्र राज्य चाहिँ सफल राज्य, एउटा धनी राज्य बन्न सक्छ भन्ने हामीले मान्यता हो। त्यसैले हामी चुकेको के हो भने हामी एकअर्कामा भनौँ न राजनीति गर्ने मान्छे व्यवसाय गर्न थाले होइन, चुनाव जित्नको लागि दसौँ करोड बिसौँ करोड खर्च गर्ने बित्तिकै त्यो खर्च गरेको पैसा उठाउनु पर्ने उहाँले गर्नुपर्ने अवस्था आयो। व्यवसायले पनि मैले राजनीतिक दललाई नसमातेको त मेरो व्यवसाय हुँदै हुँदैन यहाँ।
त्यो व्यवस्थापन कस्तो कस्तो गर्नु पर्यो राजनीतिले व्यवसायलाई, अर्थात् व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र र राजनीतिका विषयमा कस्तो सम्बन्ध चाहिँ हुनुपर्थ्यो खासमा?
र सिस्टम भनेको चाहिँ निष्पक्ष, पारदर्शी र सबैको पहुँचमा हुनु पर्यो प्रणाली, होइन। कुनै पनि कुराको सेवा लिनुको लागि मैले सेवा लिनलाई सेवाको कर तिरेपछि, सेवाको मैले शुल्क तिरेपछि सेवा मैले पाउनु पर्यो। यहाँ सेवा सरकारले सेवा दिन्छ, सेवा फोकटमा दिँदैन, निःशुल्क दिँदैन, शुल्क लिन्छ। तपाईँ नागरिकता लिन जानुहोस्, तपाईँ चाहिँ पासपोर्ट लिन जानुहोस्, तपाईँ ड्राइभिङ लाइसेन्स लिन जानुहोस्, तपाईँ कुनै व्यवसायको लाइसेन्स लिन जानुहोस्, जेसुकै गर्नुहोस्, सरकारलाई तपाईँ शुल्क बुझाउनुपर्छ। शुल्क बुझाएपछि सरकारले त्यो सेवा दिनुपर्छ। सर्वमान्य सिद्धान्त। व्यवसाय पनि त्यही होइन, तपाईँले हामीसँग कुनै सेवा लिनुहुन्छ अथवा कुनै हाम्रो वस्तु खरिद गर्नुहुन्छ भने खरिद गर्दाखेरि तपाईँले जुन शुल्क दिनु त्यो शुल्क दिए बापत मैले त्यो सेवा दिनुपर्छ। त्यो वस्तु खरिद गर्न तपाईँले शुल्क पनि दिनुहुन्छ, त्यसमाथि पनि तपाईँले अझ मलाई जी हजुर गर्नुपर्ने अवस्था, अझ पनि कसैको इन्फ्लुएन्सबाट मैले काम गर्नु अवस्था आयो भने त्यो प्रणाली चाहिँ शुद्ध भएन। तर यहाँ नेपालमा अहिले दुवैतर्फ होइन, राज्यलाई हामीले हरेक कुराको शुल्क तिर्छौँ, तर शुल्क तिर्दा पनि हामीले त्यो लाइनमा लाग्नु परे तापनि लाइनलाई मिचेर जाने, इन्फ्लुएन्सबाट काम गरिने र त्यसपछि अर्को एक्स्ट्रा पैसा नदिकन त्यो काम नहुने भइसकेपछि प्रणाली त धज्जी उडेको छ होइन। त्यो प्रणालीलाई जीवित राख्नलाई कसको त राज्यको जिम्मेवारी हो, राजनीतिक दलको जिम्मेवारी पनि हो र व्यवसायको जिम्मेवारी पनि हो नि त। यो प्रणाली नै शुद्ध नभएको कारणले गर्दाखेरि नै त्यो प्रणालीभित्र छिर्न नसकेको, एउटा सजिलोसँगले त्यो प्रणालीमा छिर्न नसकेको कारणले गर्दा युवाहरू धेरै निरुत्साहित भएको, देशमा भविष्य छैन, केही काम गर्न सकिँदैन, कसैले राजनीतिक दललाई चिनेको छ, कसैको प्याट्रोनाइज भएको छ भने, इन्फ्लुएन्स छ भने मैले काम गर्न पाएँ। इभन हस्पिटलमा जाँदाखेरि पनि तपाईँले डक्टरलाई चिन्नु भएको छ भने तपाईँको काम हुँदैन, निःशुल्क सेवा।
यो अति राजनीतिकरण भएको होइन।
भनेपछि हरेक क्षेत्रमा राजनीतिकरण हुनुपर्ने अवस्था किन?
तर अहिले तपाईँले यसो भनिरहँदाखेरि अहिलेको अवस्था चाहिँ के छ भने तपाईँ पनि यस विषयमा जानकारी हुनुहुन्छ। अहिले उद्योगिक व्यवसायलाई पनि राजनीति नै गर्नु परेको छ, सांसद भइहाल्नु परेको छ, मन्त्री भइहाल्नु परेको छ, विनोद चौधरीले समेत सांसद बन्नुपर्ने अवस्था आयो होइन। कलाकारहरूको हेर्ने हो भने त्यस्तै छ, पत्रकारहरूको हेर्ने हो भने त्यस्तै छ। हरेक क्षेत्र अहिले चाहिँ सांसद बन्ने, राजनीतिक दलमा सहभागी हुने या सक्रिय नै हुने भन्ने जुन किसिमको अहिले पछिल्लो समय पनि यो लहर देखिएको छ नि, यो एकदम राजनीतिक सहभागिताको पवित्र उद्देश्य हो कि अघि तपाईँले भने जस्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भित्र खेल्न सकिन्छ भन्ने सन्दर्भ बढी देखिन्छ? तपाईँको बुझाइ के हो?
मेरो बुझाइमा चाहिँ के भने प्रणाली चाहिँ निष्पक्ष, निस्वार्थ र प्रणाली पारदर्शी नभएको कारणले गर्दाखेरि, नभएको कारण भन्नाले बनाइयो त्यस्तो। अनि मैले राजनीतिक दललाई समातिनँ भने मेरो काम हुँदैन, चाहे म कलाकार हौँ, चाहे म पत्रकारै किन नहौँ, चाहे म व्यवसाय किन नहौँ, मैले कसलाई कसलाई समात्नुपर्छ भने मात्रै मेरो काम हुन्छ भन्ने खालको संस्कार बढेको देखिन्छ। जब हुनुपर्ने के हो भने दलले आफ्नो काम गर्ने हो होइन, राजनीतिमा बस्ने हो, राज्य चलाउने हो। दलले राज्यको एउटा चाहिँ नियम कानुन अथवा ल बनाउने, कानुन बनाउने कामहरू राजनीतिमा बसेर सरकारमा बसेर जाने हो। दलको लक्ष्य नै के हो भने आफ्नो मेनिफेस्टो लिएर जनतासँग त्यो मेनिफेस्टो आधारमा उसले चुनावमा जितेर त्यो मेनिफेस्टो आधारमा उसले काम गर्नुपर्ने हो नि त। मेनिफेस्टो राम्रो देखिन्छ होइन, समृद्धिको नारा सबैले लगाउँछन्, त समृद्धिमा पुग्ने लक्ष्य के हो त?
समृद्धिमा पुग्ने लक्ष्यको लागि आफू त्यहाँ पुगेपछि मैले हालिमुली गर्न पाइन्छ, मैले मात्रै गर्न पाइन्छ, मेरो लागि हो भन्ने खालको होइन नि, राज्यको लागि काम गर्नुपर्ने हो नि त। तर यहाँ राज्यको लागि त काम गरेको छैन, जनताको लागि काम गरेको छैन। जनता कहिले नागरिक बनाइएको छैन, जनता जनता नै छ, नागरिक छैनन्। नागरिकको मनस्थिति, नागरिकको संस्कार भइदिएको भए यो विध्वंस हुँदैन थियो, होइन? त्यसले गर्दाखेरि सुरुदेखि नै त्यो सोचमा, त्यो संस्कारमा हामी हुर्किँदै गएको कारणले गर्दाखेरि अप्ठ्यारो भएको हो। अब सच्ची नै भने के हो भने सबैले आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो कि होइन? राजनीतिक दलले राजनीतिमा लागेर यो राज्यलाई म यहाँ पुऱ्याउँछु भन्ने लक्ष्य लिएर आएको खण्डमा त्यहीमा काम गर्नु पऱ्यो, उसले व्यवसाय गर्नु भएन।
त्यसको लागि त राजनीतिक सहभागिता अघि यहाँले भनेको थिए सुसंस्कृत ढङ्गले अगाडि बढ्ने हो भने यो समस्या आउँदैन थियो होला।
एकदम एकदमै
जस्तो उदाहरणका लागि जस्तो तपाईँ उद्योग व्यवसाय क्षेत्रमा हुनुहुन्छ, यो उद्योग व्यवसाय गरेर रोजगारी दिएर राज्यलाई ट्याक्स तिरेर योगदान पनि गर्नुभएको छ, अर्को यो क्षेत्रको विज्ञता पनि हासिल गर्नुभएको छ। तपाईँको त्यो विज्ञतालाई राज्यको निकायमा, संसदमा या मन्त्री परिषदमा चाहिँ उपयोग गर्ने एउटा प्रणाली हुने हो भने तपाईँ आफैलाई चाहिँ गएर राजनीति गरिहाल्नु जस्तो लाग्दैन थियो होला नि। एउटा कुनै राजनीतिक दलले उद्योगी व्यवसायीहरूलाई ल तपाईँले आएर यो देशका लागि नीति निर्माण तहमा यो कार्यकालमा योगदान गरिदिनु पर्यो भनेर उद्योगी व्यवसायको प्रतिनिधित्व गराउने, पत्रकारहरूकै प्रतिनिधित्व गराउने, कलाकारको प्रतिनिधित्व गराउने, अन्य क्षेत्रको प्रतिनिधित्व गराउने हो भने अनि 4 वर्षपछि त्यो कार्यकाल सकेपछि फेरि आफ्नो पेसा व्यवसाय फर्क, त्यो स्थिति हुने हो भने जबरजस्त राजनीति गर्नु पर्दैन थियो होला नि, होइन?
पक्कै पनि, पक्कै पनि, एकदम होइन। अहिलेको एउटा राम्रो माग के हो भने नि, हामीलाई चित्त बुझेको, मैले यसलाई व्यक्तिगत रूपमा भन्नुपर्ने हुन्छ, संस्थागत रूपमा भन्न मिल्दैन कि मन्त्रीहरू चाहिँ एउटा विशेषज्ञ रूपमा आउनुपर्छ। जुन विषयमा जुन मन्त्री हामीले ल्याउने हो, कार्यकारिणी हो नि त, ऊ त एक्जिक्युटिभ अफिसर भन्नु पऱ्यो, सिइओ भन्नु पऱ्यो, त्यो मन्त्रालयको सिइओ, त्यो क्षेत्रको सिइओ भने उसको एक्सपर्टिज हुन पऱ्यो र उसले त्यो काम गर्नु पर्यो, निस्वार्थ भावनाले काम गर्नु पऱ्यो। यहाँ कन्फ्लिक्ट इन्ट्रेस्ट भने के हो भने मैले व्यवसाय गरेर म राजनीतिमा छिरेर व्यवसाय पनि नछोड्ने हो भने मेरो केही न केही कन्फ्लिक्ट इन्ट्रेस्ट त हुन्छ। जतिसुकै मैले राम्रो काम गरेर पनि त्यसले मलाई मात्र फाइदा हुने खालको काम कतै न कतैबाट देखिएको खण्डमा म विवादित हुन्छु। त्यसैले मैले यदि राजनीति गरेँ भने मैले व्यवसाय छोड्नुपर्छ, छोड्नै पर्छ। व्यवसायबाट म पुरै एकदम त्यो डिट्याच भएर अनि राज्यको लागि मैले काम, अब मेरो व्यवसायलाई मात्र होइन, म सम्पूर्ण व्यवसायलाई काम गर्ने, राज्यको लागि काम गर्ने खालको मनस्थितिबाट गयो भने मात्र सम्भव छ। राजनीति दलले पनि, राजनीतिको मान्छेले पनि म पुगेर मन्त्री नै बन्ने हो, म मेरो लक्ष्य मन्त्री हो भने मन्त्री भएर गर्ने के त? त्यसो भए मेरो लक्ष्य मन्त्री बन्ने होइन, मेरो लक्ष्य राज्यलाई सुधार्ने हो, राज्यको परिस्थितिलाई अगाडि बढाउने हो, राज्यलाई समृद्धि ल्याउने हो, नागरिक बनाउने हो, जनतालाई नागरिकको के अरे स्तर उन्नति बनाउने हो, लाइफस्टाइल चेन्ज गर्ने हो भन्ने आउने हो भने मात्र मैले के योगदान दिन सक्ने भयो नि त। तर होइन, म त्यहाँ गएर मेरो लागि मैले काम गर्ने हो, म मन्त्री बन्छु, मन्त्री बन्नलाई जाने होइन कि सेवा गर्न जाने हो नि। त्यो सेवाको भावनाले गएको खण्डमा मात्र त्यो काम हुन्छ। तर मेरो स्वार्थको लागि म मन्त्री बन्छु, मेरो स्वार्थको लागि म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री नबनेको छाड्दिनँ भन्ने खालमा परिस्थितिले आवश्यकताको अनुसार उसको जे जति उसको जिम्मेवारी, त्यो जिम्मेवारी पुरा गरेको खण्डमा मात्रै निस्वार्थ हुनसक्छ। तर यो यहाँ छैन। मेरो लक्ष्य मैले यहाँ व्यवसायीहरू पनि छिरेका छन्, छिरेर व्यवसायीहरू राजनीतिक दलमा छिरेको छन्, व्यवसायीहरू संसद पनि बनेको छन्। तर व्यवसाय संसदमा पुगेर खोइ त व्यवसायलाई हुने खालको व्यवसाय मन्त्री वातावरण, व्यवसाय मन्त्री नियम कानुन बन्यो त, बने पनि कार्यान्वयन भयो त, भएन नि त। संस्कार त त्यही नै रहेछ
आफ्नो व्यक्तिगत स्वार्थको लागि काम भयो तर त्यो सिङ्गो क्षेत्रको लागि भएन।
होइन। अब म सरकारी निकायका मान्छेहरूले पनि, सरकारी कर्मचारीहरूले पैसा कमाउने भने व्यवसाय गरे भइहाल्यो नि। ऊ तलब खाएर यो तलबले म राज्यको सेवा गर्छु भनेर राष्ट्र सेवक बन्नुहुन्छ भने त्यही पैसामा चित्त बुझाउनु पऱ्यो उहाँले, अथवा त्यति पैसाले पुग्दैन मेरो तलब बढ्यो भन्नु पऱ्यो। तर उहाँ त्यहाँ छिर्नुको मतलब नै म पैसा कमाउनु छिर्ने भन्यो भने उसले राज्यको सेवा गर्ने होइन, ऊ चाहिँ आफ्नो सेवा गर्नु गएको हो नि त, होइन र? व्यवसायले त के गर्छ, म त व्यवसाय गरेर मुनाफा कमाएर राज्यलाई म माथि पुऱ्याउँछु, समृद्धि बनाउँछु भनेर लागेको हो नि त। मुनाफाबाट ट्याक्स तिर्छ, कर तिर्छ, मुनाफाबाट रोजगारी दिन्छ, मुनाफाबाट तपाईँको इम्पोर्ट सब्सिडी गर्छ, स्रोतलाई परिचालन गर्छ, त्यसैको लागि ऊ जन्मिएको, त्यसैको लागि काम गरे हो नि त, होइन र?
यो राजनीतिक प्रणालीको पनि यसमा भूमिका होला, राज्यले हेर्नु पर्ला। तर राष्ट्रिय व्यावसायिक पहलको चाहिँ के भूमिका हुन्छ यसमा अहिले तपाईँले गर्नुभएको सन्दर्भमा?
राष्ट्रिय व्यवसाय पहल अब मुख्य कुरा राष्ट्रिय व्यवसाय पहल जन्मिएको नै नेपालको सम्पूर्ण निजी क्षेत्रले बनाएको संस्था हो यो। यस्तै किसिमको अवस्थामा शान्ति स्थापना गर्नलाई र सुशासन कायम गर्नको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि र एउटा जिम्मेवार व्यवसाय गर्नको लागि बनाइएको संस्था हो। त्यसैले पनि अहिलेको अवस्थामा राष्ट्रिय व्यवसाय पहलको महत्त्व छ, जरुरी छ, या हाम्रो जिम्मेवारी हो, दायित्व हो, हामी यसैको लागि जन्मेको हौँ भन्ने आधारमा हामीले त्यो भेला गरेका थियौँ होइन। उद्योग वाणिज्य महासङ्घ छ, CNI छ, नेपाल च्याम्बर छ, विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूको आफ्नो उद्देश्य छ होइन। व्यवसाय गर्ने वातावरण बनाउने, व्यवसाय गर्ने नीति बनाउने, व्यवसायलाई संरक्षण गर्ने कुराहरूमा उहाँहरू लाग्नुहुन्छ। र हामी के भन्छौँ भने व्यवसाय जिम्मेवार हुनु पर्यो, पहिला आफूबाट सुरु गर्नु पर्यो। मैले राज्यलाई दोष दिएर कुनै व्यक्तिलाई दोष दिनुभन्दा अगाडि म को हो त, मैले के गरेको छु, म यदि जिम्मेवार छु भने मात्र मैले अरूलाई जिम्मेवार भन्न सक्छु। म जिम्मेवार छैन भने मैले अरूलाई जिम्मेवार भन्न सक्दैन त, पहिला आफू सुध्रिनु पर्यो भन्ने आधारमा व्यवसाय चाहिँ पहिला जिम्मेवार हुनु पर्यो है भनेर व्यवसायको लागि कोड अफ कन्डक्ट, एउटा व्यवसाय गर्ने आचार संहिता बनाऊ, आचार संहिता हामी खरो उत्रिनु पर्यो। कुनै आचार संहिताबाट राज्यको नियम कानुन परिचालन र संस्कारबाट यो वातावरणबाट हामी त्यसलाई व्यावहारिक रूपमा लागू गर्न सक्दैनौँ भने त्यसलाई परिमार्जित गरौँ, तर लाग्न चाहिँ पर्यो भन्ने आधारमा यो इनिसिएसन चाहिँ राष्ट्रिय व्यवसायले पहलले गरेको र 80को अवस्थामा जेनजीले उठाएको माग हाम्रै माग हो, यो सोच हो। यो त्यो वर्ग, त्यो समुदाय, त्यो उमेर म भन्दिनँ, त्यो सोच हो, त्यो सोच हामीले पनि ल्याएको। तर हाम्रो चाहिँ के भने बाध्यता भनौँ, अब हामीले गर्नु नसकेको हामी सडकमा उत्रिन सकेनौँ।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ राष्ट्रिय व्यावसायिक पहल NBI का अध्यक्ष कुशकुमार जोशी। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। राष्ट्रिय व्यावसायिक पहल NBI का अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी आज हामीसँग हुनुहुन्छ। अर्थतन्त्र, निजी क्षेत्र र राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानी फेरि पनि जोडौँ। अघि यहाँले भन्दै हुन्थ्यो हामी सडकमा उत्रन सकेनौँ, यद्यपि जेनजीको माग चाहिँ हामी सबैको माग हो भन्दै हुनुहुन्थ्यो। अब व्यावसायिक हकहितका कुरा गर्न त FNCCI, CNI लगायतका सङ्घ संस्था छँदैछन्। NBIले चाहिँ अलिकति राजनीतिक प्रेरित, राजनीतिकलाई त्यो फोहोरी खेलका रूपमा नभएर राज्यको नीतिका रूपमा बुझौँ, त्यो प्रेरित र अलिकति राज्यसँग उद्योगिक व्यवसायहरूलाई जोड्ने र सेवाभाव अथवा उद्योगिक व्यवसायहरूले के गर्न सक्छन् यो राष्ट्रको लागि भन्ने यतातर्फ केन्द्रित हो यो।
हजुर, अब हाम्रो मूल लक्ष्य भनेको चाहिँ अब राज्यमा सुशासन कायम गर्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि मुख्य समस्या भनेको कहाँ छ भनेर हामीले कोट्याउँदै, हामी त जिम्मेवार त हुनपर्छ, त्यो त छँदैछ। तर मुख्य समस्या भनेको चाहिँ राज्यको निर्वाचन प्रणाली, निर्वाचन गर्ने प्रक्रिया, निर्वाचनमा भएको चलखेल, जहाँबाट भ्रष्टाचार सुरु हुन्छ नि। किनभने कुनै पनि व्यक्तिले कुनै पनि पदको लागि उठ्नको लागि उसले जुन पैसा खर्च गर्छ, त्यो पैसा यति धेरै खर्च गरेको हुन्छ कि उसले बाध्यतावश होइन त्यो पैसा खर्च गरेको पैसा उठाउनु पर्ने उसको बाध्यता भनौँ अथवा संस्कार भनौँ, त्यसलाई के भन्नु होइन, वास्तवमा त्यो गर्न नहुने कुरा हो, तर त्यसलाई त्यो गर्ने खालको एउटा चरित्र निर्माण भएको देखिन्छ। त्यसैले निर्वाचन प्रक्रिया स्वच्छ, स्वस्थ, पारदर्शी र खर्चिलो नगर्ने प्रक्रियामा गएको खण्डमा एउटा सही व्यक्ति सही ठाउँमा आएको खण्डमा त्यो सही व्यक्तिले अहिलेको वर्तमान संविधान, जुन संविधानमा कुरा गरिरहेछौँ, यो संविधान ठिक छैन, यसलाई पुनर्लेखन भनौँ अथवा यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ भन्ने कुरा भनिरहेको छ कि हामीले भने जस्तो संविधान आउनको लागि त्यस्तो व्यक्ति चाहिन्छ। त्यो यो अहिलेको अवस्था भनेको मैले होइन, किनभने त्यसैले राष्ट्रिय व्यवसाय पहल जहिले पनि निर्वाचन प्रक्रियामा हामी चाहिँ अब्जर्भरको रूपमा हामी छौँ सुरुदेखि नै। र अहिलेको अवस्थामा अहिले एउटा समय छ कि निर्वाचन त अब हुन्छ नै, हुनैपर्छ, अपरिहार्य हो। अहिलेको यो जुन बोटलनेक छ, अप्ठ्यारो भयो स्थितिलाई निर्वाचन भएर मात्रै एउटा चाहिँ सरकार आउने, अहिले त अन्तरिम सरकार हो। भनेपछि निर्वाचन प्रक्रियालाई स्वच्छ बनाउने, पारदर्शी बनाउने, कम खर्चिलो बनाउने तरिका के हो त? यो बारेमा निर्वाचन आचार संहिता, उम्मेदवारको आचार संहिता र मतदातालाई सुशिक्षित गर्ने कुराहरू, कस्तो उम्मेदवारलाई तिमीले भोट दिने हो तपाईँको हातमा छ। 5 वर्ष सरकारमा ल्याउनको लागि, 5 वर्ष शासन गर्ने व्यक्तिलाई ल्याउनलाई तपाईँले क्षणिक भरमा केही पैसाको प्रलोभनमा, केही भोज खाएको प्रलोभनमा होइन तपाईँले भोट दिनुभयो भने भोट चाहिँ देशबाट जान्छ भन्ने खालको सुशिक्षित गर्नुपर्ने जिम्मेवारी राज्यको पनि छ, हाम्रो पनि छ। हामीले भनेको उम्मेदवारले पनि आफूले जुन एउटा वचन दिएको हुन्छ नि, कमिटमेन्ट गरेको अथवा मेनिफेस्टो भनौँ, त्यो वचन साँच्चै नै त्यो व्यवहारिक छ। जबरजस्ती चाहिँ म तपाईँलाई प्रलोभनमा पार्नको लागि म तपाईँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेको जुन अव्यवहारिक कुराहरू गर्दाखेरि त्यो व्यवहारिक कुरा गर्नु पऱ्यो, हुने कुरा गर्नु पऱ्यो। आजको स्थितिमा हाम्रो $1500 पर क्यापिटल इन्कम छ भने हामी कति पुऱ्याउँछौँ भन्ने आधारमा व्यवहारिक 1500 1 लाख पुऱ्याउँछु भनिदिने, 50,000 पुऱ्याइदिन्छु भन्ने होइन, जुन एउटा महत्त्वाकाङ्क्षी कुरा गर्ने अव्यवहारिक कुरा गर्दाखेरि त्यसलाई पत्याउनु पनि पर्छ नि त, हुनु पनि सक्छ। उसको त्यो बनाउनलाई उसको आफ्नो मार्गचित्र के छ त, रोडम्याप के हो, कसरी गर्छ भन्ने कुरा थाहा नभइकन बोलिदिने त्यो पनि भएन र बोलेपछि पुरा पनि गर्नु पर्यो होइन। अहिले धेरै कुरा आएछ, right to recall, right to reject भन्ने पनि कुरा आएछ, त्यो त संविधानमा त छैन। प्रत्यक्ष निर्वाचित कार्यकारिणी भन्नेको त्यो पनि संविधानमा छैन, प्रदेश खारेज गर्छ त्यो पनि संविधानमा छैन। हो त के हो त भन्ने कुराको सुसूचित गर्नु जरुरी छ भने अहिलेको निर्वाचनले खोजेको के हो भने अबको निर्वाचनमा आउने प्रतिनिधिहरूले चाहिँ राम्रो संविधान बनाओस् है भन्ने खोजेको जस्तो देखिन्छ अहिले होइन। भने राम्रो संविधान बनाउनलाई राम्रो व्यक्ति आउनु पर्यो, बुझेको व्यक्ति आउनु पर्यो, निस्वार्थ व्यक्ति आउनु पर्यो, राज्यलाई सेवा गर्छु भन्ने व्यक्ति आउनु पर्यो कि राज्यमा गएर म दोहन गर्छु भन्ने व्यक्ति त आउनु भएन नि। भने त्यो सूचित गर्ने काम चाहिँ अहिले गर्नुपर्छ। त्यो जिम्मेवारी सरकारको पनि हो र राष्ट्रिय व्यवसायले पनि त्यसमा हामी लागि पर्छौँ भनेर हाम्रो आफ्नो कमिटमेन्ट भनौँ न हामीले गर्न खोजेको हौँ।
अघि यहाँले जस्तो निर्वाचन प्रणाली र निर्वाचन लड्नु चाहिँ एकदमै महँगो, करोडौँ खर्च गर्नुपर्ने अवस्थाको सन्दर्भ यहाँले उठाउनुभयो नि र त्यसले पार्ने प्रभावको सन्दर्भ पनि यहाँले जोड्नुभयो। यदि उद्योगी व्यवसायीहरूले चाहने हो भने यसमा कमी आउँछ भनेर कतिपयले भन्छन्। उद्योगी व्यवसायीहरूले नेताहरूलाई चुनाव लड्न पैसा नदिने हो भने र भोलि चाहिँ त्यस बापत मेरो यो स्वार्थ पुरा गरिदिनु पर्यो भनेर बार्गेनिङ नगर्ने हो भने चाहिँ यसमा कमी आउँछ। नेताहरूले आफैले कहीँबाट चाहिँ पैसा झार्ने त होइन, उद्योगी व्यवसायहरूले सहयोग गर्छन् भन्ने किसिमको भनाइ पनि छ। कतिपय हदमा सत्यता होला या असत्यता होला त्यो यहाँले बताउनु होला। यसमा राष्ट्रिय व्यवसायिक पहलको पहल के हुन्छ?
राष्ट्रिय व्यवसाय बलको पहिलो जिम्मेवारी नै हामी यो अहिलेको निर्वाचनमा कुनै पनि दललाई चन्दा दिँदैनौँ,
घोषणा हो यो।
घोषणा हो हाम्रो। त्यसलाई कतिको व्यवहारिक हुन्छ, कतिको लागू गर्न सकिन्छ भन्ने कुरा नै सङ्घर्ष हो यो, होइन। मैले घोषणा गर्दैमा त्यो हुन्छ भन्ने जरुरी त होइन, त सङ्घर्ष हो, अब भित्रको सङ्घर्ष हो।
यो तपाईँको विचार कि संस्थागत पहल नै हुन्छ यो?
व्यवसाय होइन, संस्थागत विचार हो, संस्थागत, किनभने हामी संस्थागत रूपमा कुरा गरिरहेको छौँ।
कुनै पनि राजनीतिक दललाई चुनाव लड्न
मैले यो कुरा सार्वजनिक रूपमा बोलेको छु। बोल्नुभन्दा अगाडि हाम्रो संस्थाको सोचलाई सबैको समर्थनबाट बोलेको हो कि यो सङ्घर्ष हो। अब हेर्नुहोस्, बोल्ने त बोलियो, तर आफूभित्रको द्वन्द्व छ, सङ्घर्ष, मैले दिने कि नदिने भन्ने कुराहरूमा सङ्घर्ष त छ। त दिनु हुँदैन भने जब त्यो जिम्मेवारी मैले पुरा गरेँ मात्र मैले बोल्न पाउँछु कि। तपाईँले भने जस्तो भ्रष्टाचारको नियन्त्रण गर्नको लागि कुनै पनि राजनीतिक दलले चन्दा भनेको कस्तो भने स्वेच्छाले दिने हो। तपाईँको आफ्नो दक्षता भनौँ, तपाईँको आफ्नो चाहिँ गच्छ अनुसार, क्यापासिटी अनुसार दिने हो। तपाईँको कुनै व्यक्तिलाई मलाई मन पर्यो, क्यारेक्टर राम्रो छ, यसले सेवा, समाज सेवा गर्छ, राष्ट्र सेवा गर्छ भने त्यसलाई उसलाई चाहिने केही खर्च दिन सक्ने प्रावधान सरकारमा राज्यले छ, दिएको छ। त त्यसको अब सानो अमाउन्ट दिने कुरामा यदि धेरै ठुलो अमाउन्टको अपेक्षा गर्छ भने, उहाँले अपेक्षा गर्छ हुन्छ नि, व्यवसायले के अपेक्षा गर्छ, यति ठुलो मैले अमाउन्ट दिएँ, यो त व्यवसाय भयो त, यो चन्दा भएन, यो मैले केही सहयोग गरेँ भने सहयोग होइन, अब मैले उसँग पनि केही सहयोग लिनुपर्छ भन्ने आधारमा ट्रेडिङ गरेको भयो कि होइन। उसको गच्छे अनुसार चाहिँ 10,000 दिने, 1 लाख दिने भन्ने कुरा छ भने 1 लाखको 1 करोड माग्ने भयो, 10 करोड माग्न थाल्यो भने त यो त मैले त व्यवसायमा त इन्भेस्ट गरेको भयो अब त।
त्यो त भोलि उठाउनु पर्यो, फेरि व्यवसायले पनि उठाउनु पर्यो होइन।
मैले त उठाउनु पऱ्यो, अब उठाउनु, मैले त इन्भेस्ट गरेको भए त्यो त, मैले कन्ट्रिब्युट गरेको होइन कि त्यो, होइन, मैले त इन्भेस्ट गरिरहेको छु भन्ने कसले सोच्न थाल्यो भने त म त इन्भेस्ट गर्दा मैले माग्छु, मैले त त्यो लेनदेन हुन्छ भनेपछि त्यो प्रक्रिया, त्यो सोचलाई हटाउनु पर्यो। त्यसैले व्यवसायीले त्यस्तो किसिमको चन्दा, त्यस्तो किसिमको ब्याकअप गर्नु भएन भन्ने कुरा पहिलो कुरा हो। तर दलहरूको मेनिफेस्टो चित्त बुझ्यो र राज्यको नियम कानुनमा बसेर दिनुपर्ने जति चन्दा हो त्यो दिनु सक्ने अवस्था छ भने राज्य दिनु, त्यो चाहिँ नियम परिधिभित्र बसेर दिनु पर्यो। तर चाहिँ अकाउन्टेबल हुनु पर्यो, त्यो पारदर्शी हुनु पर्यो। उसले दिएको चन्दा उसको खातामा जानु पर्यो, खाता खर्च गरेको देखिनु पर्यो, उसको खर्च गरेपछि चुनाव सकेपछि उसको चाहिँ ब्यालेन्स सिट देखिनु पर्यो, ब्यालेन्स सिटमा कहाँ पैसा खर्च भएको छ भन्ने कुरा देखिनु पर्यो, अनि नै पारदर्शी हुन्छ। दलहरूले पनि म पारदर्शी छु, म चाहिँ राज्यप्रति समर्पित छु, राज्यको लागि काम गरेको हो भने त्यो पारदर्शी उहाँले देखाउनु पर्यो। आचार संहिता भनेको त्यही हो उहाँलाई पनि, होइन। र मैले पनि एउटा व्यक्तिले, एउटा कम्पनीले यति ठुलो रकम मैले दिँदाखेरि त्यो रकम कहाँ गयो त, किन गयो त भन्ने कुरा त मलाई त ट्याक्सले त हेर्छ, ट्याक्स त राम्रो छ, ट्याक्स प्रणाली त राम्रो छ, उसले त हेर्नु सूक्ष्म अध्ययन गर्न सक्छ, मेरो ब्यालेन्स सिट चेक गर्न सक्छ, मेरो ट्रान्जेक्सन चेक गर्न सक्छ। अहिले त सबै डिजिटाइज भइसकेको छ। तपाईँले कुनै एउटा चाहिँ र क्यास त दिनु सक्नुहुन्न अहिले त, दिनु पनि मिल्दैन। भनेपछि राज्यको संयन्त्र त अहिले त यो मोनिटरी ट्रान्जेक्सनमा त एकदम ट्रान्सपरेन्ट छ, डिजिटाइज छ। भनेपछि मैले त्यो खुद्रा पैसा कहाँबाट राखेर राख्ने हो र? त्यो पैसा घरमा थुपारेर राख्ने हो र? हामीले कसरी राख्छ नि त्यत्रो करोडौँ अरबौँ पैसा घरमा थुपारेर राख्दैन होला। त्यो त राज्यको ढिकुटीमा हुनु पऱ्यो, उसको ब्याङ्क अकाउन्ट हुनु पऱ्यो, ट्रान्सपरेन्ट देखिनु पऱ्यो। नदेखेको पैसा भन्ने बित्तिकै त त्यो त कमाएको पैसा भएन त्यो त, होइन। त्यसले गर्दाखेरि यो सबै कुराको सोचलाई हामीले यसले परिमार्जित गर्ने हो भने अनि मात्र हामीले स्वच्छ निर्वाचन हुनसक्छ। र मतदाताले पनि मतदान दिने क्रममा कसैको प्रलोभनमा आएर, कसैको सानो रकममा, कसैको भोज खुवाएर उहाँले त्यो व्यक्तिलाई भोट दिने हो भने अनि उहाँले आफ्नो मतदाताको हक अधिकार चाहिँ बेचेको भएपछि उसले के अपेक्षा गर्ने त राज्यसँग, त्यो व्यक्तिसँग उसले अपेक्षा गर्नै मिल्दै मिल्दैन, किन ऊ त बेचिसकेको छ।
यो बार्गेनिङ टुलको रूपमा चन्दा नदिने राजनीतिक दललाई यो चुनावमा भनेर यहाँले भन्नुभयो नि, यो पुराना राजनीतिक दल जो हिजोदेखि नै उद्योगिक व्यवसायहरूसँग सहयोग माग्दै आएका थिए तिनीहरूप्रति लक्षित अथवा बढी कडा हो कि नयाँ राजनीतिक दल र नयाँ नेताहरूप्रति पनि यो उत्तिकै लागू हुन्छ?
सबैसँग हो त्यो, सबैसँग। त्यसकारण आचार संहितामा यस्तो हुनु पर्यो कि कतिसम्म उसले खर्च गर्न सक्छ, के कसलाई खर्च गर्ने भन्ने कुराको एउटा चाहिँ फ्रेमवर्क एउटा राज्यले, निर्वाचन आयोगले बनाउनु पर्यो कि तपाईँको खर्च कहाँसम्म हो, प्रचार प्रसारमा, यातायातमा के खर्च हो तपाईँको। वास्तवमा भन्नुपर्ने हो भने राज्यले दिनुपर्ने हो त्यो पैसा, निर्वाचन गर्ने उम्मेदवारले दिने होइन। किनभने त्यो उम्मेदवार त होमिएको छ कि राज्य निर्माण गर्नु होमिएको छ भने उसको योगदानको लागि राज्यले खर्च गर्नुपर्ने पैसा हो नि त, उसले किन खर्च गर्ने, होइन र? उसले खर्च गर्ने बित्तिकै त त्यो खर्च त उसले उठाउनु पर्यो। त राज्यले खर्च गर्छ भने राज्यको लागि मैले काम गर्छु भने उसले अनि बल्ल उसको चाहिँ एउटा चाहिँ जिम्मेवारी हुन्छ नि त राज्यप्रति। म त मेरो पैसा खर्च गरेर गइरहेको छु भने त म राज्यमा गएर मैले के गर्ने त, राज्यबाट मैले उठाउनुपर्छ भन्ने सोध्छु म। भने त पहिला सुरुमा नै उम्मेदवारको खर्च हेर, मिनिमम खर्च योभन्दा बढ्दा त भड्काउ पनि हुनु भएन र उम्मेदवारको खर्च राज्यले दिनुपर्छ भन्ने खालको सोच ल्याउनु पर्छ। त्यस कारण इलेक्सन फन्डिङलाई राज्यले औपचारिक रूपमा एउटा आचार संहिता बनाइदिनु पर्यो, होइन? र व्यवसायीले पनि चन्दा दिने हो भने सामूहिक रूपमा देखाएर यो संस्थाको मेनिफेस्टो हामीलाई मिल्छ, यो मेनिफेस्टोमा जानुपर्छ भन्ने आधारमा तपाईँको न्यूनतम खर्चको लागि हामी दिन तयार छौँ भन्नु पर्यो। त्यो कुरा लेनदेन भन्ने होइन, त्यो कन्ट्रिब्युसन हो, त्यो सहभागिता पनि हो, त्यो उसले कन्ट्रिब्युसन गरेको भयो। त्यसलाई के भन्छ भने कन्ट्रिब्युसन अथवा investment in good politics अथवा गुड गभर्नेन्स भन्छौँ, होइन? राम्रो संयन्त्रको लागि, गुड गभर्नेन्सको लागि, होइन, सुशासन ल्याउनको लागि हामीले यो कन्ट्रिब्युट गरेको भन्नु पर्यो त्यसलाई। अनि बल्ल चाहिँ उसले चाहिँ केही गर्छ, नत्र भए
चुनावी प्रचार प्रसारको तौर तरिकामै पनि एउटा आचार संहिता बनाएर कडाइ गर्नु पर्ला होइन?
एकदम अब यो समय
अहिलेको स्थिति के छ भने घर दैलो कार्यक्रम अनि जति सक्दो बढी चाहिँ प्रचार प्रसारमा हिँड्ने लावा लस्कर, अब मतदातालाई मासु भात नखुवाए पनि ती प्रचार प्रसारमा हिँड्नेलाई त खुवाउनु पर्यो नि, पेट्रोल दिनु पर्यो, अनि खर्च त्यत्तिकै बढ्ने भयो।
अब यसको प्रक्रिया
बरु निर्वाचन क्षेत्रमा निश्चित एक दुई ठाउँमा हरेक प्रतिस्पर्धीहरूलाई सामूहिक रूपमा राखेर सार्वजनिक सुनवाई गराउने, जनताले प्रश्न सोध्छन्, तपाईँको भिजन के भन्ने, त्यो कार्यक्रम गरिसकेपछि सकियो।
एकदम हो, एकदम
किन घर दैलो कार्यक्रम लाभा लस्कर गर्नु पर्यो? खर्च बढाउने प्रक्रिया त यहाँ छ नि त, होइन?
यस्तो छ चुनावी एकदम एकदम तपाईँले मैले भनेको कुरा तपाईँले भन्नुभयो, सोचेको कुरा र बोली पनि राखेको कुरा हो।
यो गर्यो भने तपाईँले भने जस्तो होला कि?
मतदाता र उम्मेदवारको बिचमा अन्तर्क्रिया हुनु जरुरी छ, त्यो हुनैपर्छ। नत्र भए उसले मतदातालाई कसरी भन्ने कि म यो गर्छु भनेर भन्ने त त्यो त एउटा ठाउँ त हुनु पऱ्यो होइन, अन्तर्क्रिया गर्ने ठाउँ हुनु पऱ्यो, चाहे त्यो घर तलेमा गरेर होस्, चाहे त्यो भेला गरेर होस्, तर त्यो प्रक्रिया चाहिँ खर्चिलो हुनु भएन भन्ने कुरा हो होइन। सो त्यो प्रक्रिया खर्चिलो नहुन के गर्न सकिन्छ भन्यो भने राज्यले गर्नुपर्ने कुरा भने राज्य तपाईँले भने राज्यले निर्धारित समयमा सबै पार्टीलाई बोलाएर त्यो क्षेत्रको सबै मतदातालाई एक ठाउँमा भेला गरेर उसको मतदातासँग सम्पर्क राख्ने, मतदातालाई आफ्नो भनाइराख्ने ठाउँ अवस्था सृजना गर्नु पर्यो होइन। र त्यो उम्मेदवारलाई पनि उसको न्यूनतम खर्च, यातायात खर्च होला होइन, प्रचार प्रसारको केही सामग्री उसको होला, त्यो पनि धेरै भड्काउ पनि होइन, त्यसको लागि न्यूनतम खर्च बिहोर्नु पर्यो, राज्यले बिहोर्नु पर्यो। अब धेरै पार्टीहरू बनाएका छन्, अहिले त पार्टीको लहर लागेको छ, यो फेसन जस्तै भयो होइन। मेरो एउटा व्यवसाय छ भने चाहिँ मेरो एउटा पार्टी छ भने जस्तै भइसक्यो अहिले होइन त। तिम्रो के व्यवसाय छ, मेरो यो व्यवसाय त्यो पनि छ, यो पनि छ, त्यो पनि छ भने चाहिँ एउटा पार्टी पनि छ भने चाहिँ एक्स्ट्रा एक्स्ट्रा यो पनि छ मसँग, अनि म अध्यक्ष महासचिव म केही केही भनेर त्यो एउटा फेसन जस्तो भयो।
र म त्यसको अध्यक्ष होइन, अथवा महासचिव,
त्यो चाहिँ धेरै चाहिँ दलहरू आउनुपर्ने जरुरी हो र दलहरू आउनु त धेरै 128 145 कति पुगिसक्यो भने नेपाल जस्तो ठाउँमा विचाराधीन भन्छ, जबकि हामीसँग मतदाता कति छ, ठाउँ कत्रो हो, यत्रो यति धेरै दल त इन्डियामा पनि छैन होला, भारतमा पनि छैन होला, त्यत्रो ठुलो राष्ट्रमा त्यो धेरै मतदाता भएको ठाउँमा यति धेरै दल पनि छैन होला भनेपछि दलहरूको खर्च पनि धेरै हुन्छ नि त।
अझै विचाराधीन पनि छन्। अझै
अब दल दर्ता गर्नुपर्छ भन्ने सार्वजनिक सिद्धान्त हो, त्यो मानव अधिकारको कुरा हो, मौलिक अधिकारको कुरा हो, पाउनुपर्छ होइन। तर त्यो दल बनेर मैले यति धेरै दलभित्र म के गर्छु भन्ने त सोच्नु पऱ्यो नि होइन। त्यसैले अहिले राष्ट्रिय व्यवसाय पहलले तपाईँले भनिहाल्यो, एउटा चाहिँ हामी जिम्मेवार व्यवसाय गर्नुपर्छ भन्ने आफ्नो सोच मात्र होइन, त्यसलाई चाहिँ आफ्नो संस्कारमा ढाल्नुपर्छ भन्ने कुरामा प्रक्रियामा हामी गइरहेका छौँ। र अहिले एकदमै समय के आएको छ भने यो समयमा निर्वाचन गर्नुपर्छ भन्ने कुरामा हामी दुई मत छैनौँ। समय अहिले शान्ति सुरक्षाको सबैभन्दा ठुलो खाँचो छ, त सुरक्षा नभइकन निर्वाचन हुन सक्दैन। सुरक्षाको प्रत्याभूति सरकारले दिनु जरुरी छ। हिजोकै काण्डदेखि हेर्नुहोस् होइन, हिजोको अवस्था हेर्नुहोस्, यो अवस्थाले झन् ठुलो कुरा भयभीत सृजना, भयभीत कुराहरू सृजित गर्न सक्ने सम्भावना देखिन्छ। राज्यले त्यसलाई नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने प्रक्रियामा जानुपर्ने हुन्छ। एउटा कुरा
तपाईँले भनेको अहिले सुरक्षाको सन्दर्भ र यो पछिल्ला घटना, हिजोकै घटना लगायतका सन्दर्भलाई एक डालोमा राख्ने हो भने तपाईँले अपेक्षा गरेको जस्तै फागुन 21 मा निर्वाचन हुन सक्ने अवस्था छ? हुनुपर्छ भन्ने त एउटा आवश्यकता हो, स्थिति चाहिँ के हो?
हुनुपर्छ भन्ने आफ्नो आवश्यकता हो, तर हुनुपर्नको लागि चाहिने वातावरण बन्नको लागि पहिला सुरुमा हामीले के बुझ्नु पर्यो, एउटा एज अ नेपाली नागरिक हामी कस्तो राष्ट्र खोजिरहेको हो, राष्ट्र छ न हामी छौँ। यो जुन प्रतिस्पर्धा छ, प्रतिस्पर्धा चाहिँ एकअर्कामा निषेध गरेर बनाउने प्रतिस्पर्धा त होइन नि, प्रतिस्पर्धा निषेध त हुँदैन नि। एउटा स्वतन्त्र रूपमा गर्ने प्रतिस्पर्धा चाहिँ निष्पक्ष हुनु पर्यो, निषेधित हुनु भएन। कुनै पनि दललाई कहीँ पनि गएर बोल्न पाउने, भन्न पाउने अधिकार त पाउनुपर्छ, त्यसलाई निषेध गर्न पाइँदैन र भड्काउनु भएन। सुरक्षा दृष्टिकोणले त्यसलाई नियन्त्रण गर्ने वातावरण सरकारले बनाउनु पर्यो। तर नियन्त्रण गर्ने क्रममा कसैको मौलिक अधिकार चाहिँ हनन गर्न भएन होइन, पहिलो कुरा। त्यसैले यो द्वन्द्व अहिले एकदम ठुलो मात्रामा चलेको छ। त्यसले गर्दाखेरि मैले के भन्छु भने राज्य छ, हामी नागरिक हौँ भने यस्तो किसिमको निषेधात्मक परिस्थिति हामीले ल्याउन हुँदैन, सबै दललाई भन्नु खोजेको यो कुराहरू होइन। राज्यले सुरक्षा दिने प्रत्याभूति दिन सक्नुपर्छ र राज्य बनेको सुरक्षा हो नि त होइन। तपाईँ एज अ नागरिक तपाईँले राज्यबाट पहिलो अपेक्षा के गर्नुहुन्छ? सुरक्षाको अपेक्षा गर्नुहुन्छ।
सुरक्षा भने तपाईँ हिँडडुल गर्न सक्नुहुन्न, तपाईँको बाँच्न पाउने मौलिक अधिकार त पाउन सक्नुहुन्न भने तपाईँले राज्यबाट के अपेक्षा गर्ने त?
यो स्थितिले त अघि यहाँले गर्नुभएको घोषणा, यो चुनावमा राजनीतिक दलहरूलाई हामी चन्दा दिदैनौँ भन्ने जुन यहाँले घोषणा गर्नुभएको छ नि संस्थागत रूपमा तपाईँको तर्फबाट पनि, त्यसमा पनि असर पर्ला नि। अहिलेको जुन स्थितिको धाक धम्की या अराजकता छ, यसले त तपाईँहरूमाथि पनि आक्रमण नहोला भन्न सकिन्न, त्यो अवस्था त नआउला।
होइन, कसैलाई पनि आक्रमण हुनसक्छ। तपाईँले यदि नियन्त्रण हुन सकेन भने र त्यसलाई तपाईँले व्यवस्थापन गर्न सक्नुभयो भने कसैले पनि आक्रमण हुनसक्छ।
ए हामीलाई नदिने भन्ने किसिमको दबाब
त्यो अब अहिले होइन, मैले परिस्थिति कस्तो छ भने अब हामीले नदिँदैमा निर्वाचन चाहिँ निष्पक्ष हुने, स्वतन्त्र हुने, धाँधलीरहित हुने भन्ने कुरा छैन। किनभने मैले अघि पनि के भने राजनीति गर्ने व्यक्तिले व्यवसाय गरिरहेछन्, हामीले नदिए के फरक पर्नेवाला छैन
एउटा पाटो त त्यसले निर्वाह गर्छ। ए त्यता पनि छ होइन पाटो चाहिँ, पाटो त्यता पनि छ।
होइन। किनभने हामीले नदिए के फरक पर्दैन, उहाँको आफ्नो आन्तरिक व्यवसाय पनि छ, व्यवसायले उहाँले पैसा कमाउनु होला, के को लागि कमाउनु भयो भने यो निर्वाचन गरेर कमाउनु भएको हो। र हाम्रो व्यवसाय पनि निर्वाचन व्यवसाय पनि राजनीति गरिरहेछन् छन् नि, होइन?
किन कमाएको भन्दा राजनीति गर्न, अनि राजनीति गरेर फेरि कमाउन,
होइन, फेरि कमाउने भने राज्यलाई त कहिले, राज्यलाई त के त होइन, राज्यको लागि चाहिँ के हो त त्यसो भए?
बडो जटिल यो छ होइन।
म पदमा के को लागि जाने? पैसा कमाउनलाई। त्यसपछि अर्को निर्वाचन किन आउने? फेरि पदमा बस्नलाई। अनि फेरि के गर्ने? पैसा कमाउने आफ्नो लागि। मैले अहिलेको स्थितिमा राज्यको परिस्थिति कस्तो छ, नेपालको इन्डेक्स होइन, ह्युमन डेभलपमेन्ट इन्डेक्स कस्तो छ, HDI कस्तो छ, कुन स्थितिमा हामी छौँ, हाम्रो शान्ति, सुरक्षा, स्वास्थ्य, शिक्षा, वातावरण होइन, हाम्रो चाहिँ अर्थव्यवस्था, हाम्रो पर क्यापिटल इन्कम कति छ र त्यसलाई म कहाँ पुर्याउने हो, मेरो 5 वर्ष कार्यकाल कहाँ पुर्याउने हो र हरेक वर्षमा मैले त्यसलाई पुनर् के भन्छ समीक्षा गरेर त्यसलाई अगाडि बढाउने हो भन्ने खालको परिदृष्टिबाट एउटा सोच लिएर अगाडि बढ्यो भने पो म जवाफदेहिता हुन्छु त। जवाफदेही त के पनि छैन, या त म त सिङ्गापुर बनाइदिन्छु, अमेरिका बनाइदिन्छु, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु भनेर आउने हो होइन। आएपछि गर्ने त होइन, अकाउन्टेबल पनि छैन, न सरकारको अकाउन्टेबल छ, न त्यो मतदाताले पनि बोल्छ भाइ तपाईँले यसो गर्नु खोइ गरेर भन्ने खोइ भन्ने पनि छैन फेरि यहाँ। भनेपछि मतदाताहरू नागरिक भएन के, जनता भए। नागरिक भए त नागरिकको हक अधिकारको लागि लड्थ्यो नि त। तपाईँले यसो भन्नुभएको थियो खोइ गरेको भनेर खोइ क्वेसन गरेको त नि, खोइ बोलाएको उहाँलाई। त्यो संसद जसले कामै गरेको छैन ऊ त्यो क्षेत्रमा जाँदाखेरि त्यहाँको पहिलो उसको माग नै त्यहाँको मतदाताको तपाईँले यो भन्नुभयो त खोइ गर्नुभयो त, होइन तपाईँ छोड्नुपर्छ भन्ने खालको कहीँ आएको छ? त्यस्तो खालको छैन नि। उहाँ त एकदम तामझाम गरेर जानुहुन्छ, कार्यकर्तालाई भिड लगाएर जानुहुन्छ, एउटा भाषण गरिदिनुहुन्छ होइन, कसैलाई चन्दा दिनुहुन्छ, कसैलाई के गरिदिनुहुन्छ, एक दुईजनालाई खुसी पारिदिनु हिँडिदिनुहुन्छ। तर आम जनता जसले उसलाई भोट दिएको छ ऊ त त्यो पछि नै परिरहेको हुन्छ नि होइन। सीमाङ्कृत भनौँ जे भनौँ ऊ त्यो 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 भित्रै छैन कि। त्यस कारण त्यस्तो जनतालाई हामीले नागरिक बनायो भने मात्रै अनि सोच डेभलप हुन्छ, नत्र हुँदैन होइन।
हस्,
त्यसैले पनि अहिलेको अपरिहार्य भनेको यो निषेधको राजनीति गर्न भएन। सबैले सोच, सबैले राजनीति गर्न पाउनु, सबैले आफ्नो अधिकार प्रयोग गर्न पाइन्छ र तर त्यो चाहिँ राज्यको लागि हुनु पर्यो, व्यक्तिको लागि, पार्टीको लागि होइन। मैले पार्टीको लागि काम गर्ने होइन, मैले राज्यको लागि काम गर्ने। पार्टी त माध्यम मात्र हो,
पार्टी मार्फत हो।
माध्यम मात्र हो, तर गर्ने मैले राज्यको लागि, नेपाली नागरिकलाई गर्ने हो भन्ने सोच आयो भने मात्र अनि हामी अगाडि बढ्न सक्छौँ।
हस्, यहाँहरूको यो जुन सोच छ र जुन पहल कदमी लिन खोज्नु भएको छ यसमा सफल हुनुहोस्, हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद धेरै धेरै। मलाई यहाँदेखि बोलाएर मलाई केही शब्द बोल्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय व्यावसायिक पहल NBI का अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।